Hi everyone, welcome to my mini vlog. मेरो चाहिँ आज बिहानको मैले बिहानमा चाहिँ उठेर के के गरेँ हजुरहरूलाई सेयर गर्छु। सबैजनाले लास्टसम्म भिडियो हेरिदिनु है त। म चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ। आज चाहिँ बिहान उठ्दाखेरि पुरै पानी परिरहेको रहेछ। अनि उठ्दा पनि कति ढिलो भइसकेको थियो, 7 भइसकेको थियो। अनि कपडाहरू पनि कस्तो लथालिङ्ग भएको थियो कि कति दिनदेखि कोठाहरू पनि सफा गरेको थिइनँ। धोएको कपडाहरू उठाएर यत्तिकै बेडभरि यत्तिकै लथालिङ्ग बनाएर राखेको थिएँ। सबै कोठाहरू सफा गरेर भ्याएपछि अनि पूजा गर्न थालेँ। पूजा गरेर अनि फेरि चिया पकाएर खाएँ, चिया खाएँ। अनि कोठाहरूको पनि सफा गर्न पर्ने थियो कि कति दिन भएको थियो। यता पनि अर्को रुम, मेरो बेडरुम पनि सफा गरेकै थिएन, तन्ना चेन्ज गर्नुपर्ने थियो। केटाकेटी भएपछि सधैँ काम गर्नै अल्छी लाग्ने कि सधैँ रुम सफा गर्नै अल्छी लाग्ने। काममा पनि जान पर्यो अनि घर सबै सफा गरेर काममा जान सधैँ टाइमै नमिल्ने कि केटाकेटी भएपछि त। कहिलेकाहीँ त पुरै कस्तो भद्रगोल हुन्छ कि सफा गर्न अनि जाँगर पनि लाग्दैन। अनि कहिलेकाहीँ हप्ताको एक दिन हो मैले सर्लक्क सफा गर्ने भनेको, अनि त्यही आज चाहिँ एक दिन सफा गर्छु भनेर अनि त्यसपछि फेरि हप्ताको 6 दिन त यत्तिकै हुन्छ, जाँगरै लाग्दैन। अनि रुम सफा गरेर अनि फेरि अब अफिस पनि जानु पर्यो। अनि कपडाहरू चाहिँ अफिसबाट आएपछि कपडा खोलेर यो दराजको कुनामा, ढोकाको कुनामा फाल्ने चाहिँ को कसको बानी छ? मेरो चाहिँ एकदमै बानी छ कि कपडाहरू लगभग 5-6 दिनसम्म त्यो कुनामा नै थुप्रिरहेको हुन्छ कि त्यो उठाएर राख्ने जाँगरै हुँदैन। अनि एकैचोटि सफा गर्ने बेलामा कुन कुन कपडाहरू मैले चाहिँ सबै झिकेर अनि सफा गर्छु कि मैले चाहिँ कति दिनसम्म परिरहेको हुन्छ कि त्यहीँ। अनि अब चाहिँ अफिस जानलाई रेडी भएँ, सबै काम सकेर अनि अफिसतिर लागेँ। बाई बाई साथीहरू, आजको लागि यति नै। मेरो लास्टसम्म भिडियो हेरिदिनु भएको सबैजनालाई thank you भन्न चाहन्छु। त बाई बाई साथीहरू।